धामको आज हामी इटरीबाट आएका छौँ ज्येष्ठ नागरिकहरू।
My city, Gold is sitting on a dash, a rock star, make a family singer, on a rap, baby.
मुख्यमन्त्री आएपछि
मुख्यमन्त्रीद्वारा ओपनिङ।
हजुर हजुर,
ओहो, पर्यटन अनि धार्मिक स्थल 87 धाममा आइसकेको छु भने तपाईँले ब्याकग्राउन्ड पछाडि देखिराख्नु भएको छ, यहाँ 87वटा धारा निर्माण भइसकेको छ भने यहाँनिर पानी पनि झर्न थालिसकेको छ, यहाँ स्नान गर्न पनि सकिनेछ र 13 गते यहाँनिरसम्म उद्घाटन हुने भएको छ। दर्शक महानुभावहरू, पर्यटन अनि धार्मिक स्थलमा प्रमुख यसपालिको प्रमुख आकर्षण भनेकै यो धारा पनि रहने तपाईँलाई जानकारी गराउँदछु। दर्शक महानुभावहरू, यसपालिको बाला चतुर्दशी मेलामा सम्पूर्ण देशमा रहनुहुने बाला चतुर्दशीको अत्याधिक शोभा र यसलाई हौसला बढाइदिन र आफ्नो धार्मिक स्थलमा आइदिन पनि तपाईँलाई हार्दिक अनुरोध गर्दै केही म समसामयिक कुराकानी गर्नेछु। हस् त अन्तिम समय हेरी साथ दिनुहोला। नमस्कार, म प्रस्तोता किशोर राई।
87 धामको आज हामी इटरीबाट आएका छौँ ज्येष्ठ नागरिकहरू। मेरो नाम, म इटरीबाट, मेरो शुभ नाम फनकुमार श्रेष्ठ।
इटरीबाट आउनुभएको हजुरको शुभ नाम भनिदिनुहोस् न। हजुर
अनि हाम्रा महावीर प्रकाश श्रेष्ठले हामी 33 जनालाई यो 87 धाम अर्जुनधारा तीर्थ गर्न भनेर लिएर आउनुभएको छ।
हजुर
उहाँको पनि जय होस्, हाम्रो 33 जनाहरूको पनि तीर्थव्रत गर्नाले जय होस्।
हजुर
सधैँ स्वास्थ्य, सुन्दर, सुरक्षा र शान्ति राखिदिनु अर्जुनधाराका भगवान 87 देव महादेवले। र सम्पूर्ण हजुरहरू रिपोर्टरहरू, यहाँका सम्पूर्ण स्टाफहरूलाई पनि धेरै धन्यवाद।
हजुर
108 चाहिँ धारा नुहाएर जाँदैछौँ। हवस् त, धन्यवाद।
हजुर, धन्यवाद।
जय हो, जय शम्भु।
जय शम्भु, जय शम्भु, जय शम्भु। यसरी यहाँनिर स्नान गर्दै हुनुहुन्छ, विभिन्न ठाउँबाट आएर यहाँ विभिन्न मानिसहरू आएर यसरी स्नान गर्दै हुनुहुन्छ।
एक फेर यहाँ प्रचार गरिदिनुहोस् त।
यतापट्टि एकजना दिदी हुनुहुन्छ। दिदी नमस्कार।
नमस्कार।
हजुर,
हजुर नमस्कार।
हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो चाहिँ निता बस्नेत श्रेष्ठ हो।
कहाँबाट आउनु होला?
हामी चाहिँ इटहरीबाट आएको।
इटरीबाट।
हजुर,
अझै विशेष गरी चाहिँ के को लागि यसरी आउनु भइरहेछ?
विशेष गरी चाहिँ हामीले तीर्थयात्रीहरू लिएर आएको छौँ।
हजुर
30-31 जना 34 जना छौँ लगभग।
हजुर हजुर
अब अर्जुनधारा 87 धामको तीर्थ
अर्जुन धारा 87 धाम,
हजुर
गराउनलाई ज्येष्ठ नागरिक अथवा अन्य लगायत गाउँघरको कोही अपाङ्ग अशक्त हो त्यस्तोहरूलाई चाहिँ तीर्थ गराउन ल्याएर आएको।
हजुर, ए तीर्थ लिएर आउनुभएको है। ए 87 धामको फरक चाहिँ के पाउनुभयो त?
अब
87 धामको फरक पहिला गोरेटो थियो, अहिले चाहिँ धेरै बनेको हेर्नु।
हजुर,
पहिला गोरेटो
हजुर, अब पहिला गोरेटो थियो अरे, म चाहिँ पहिलोपल्ट हो आउँदैछु।
ए पहिलोचोटि आउनुभएको?
हजुर हजुर, म चाहिँ पहिला
त पहिला नै यति नै आएको।
ए हजुर
अरेको कुरा चाहिँ सुनेको। अब यहाँ अर्जुनहरू पहिला गुफा बस्नुभएको ठाउँ अरे भन्छन् होइन।
हजुर हजुर,
अब त्यसमा अब फरक त अब पहिला अब सानो बाटो थियो, कच्ची थियो, अहिले ठुलो बाटो
भन्छन्
भयो।
छ, राम्रो छ।
आउनेहरू
अहिले
हजुर,
यस्तो बनेको थिएन, अहिले
हामीले त थाहै।
यस्तो बनेको थिएन अरे, अहिले चाहिँ राम्रो
बन्यो,
यो भर्खर निर्माण हुँदैछ।
निर्माण हुँदैछ।
निर्माण हुँदैछ, अझै राम्रो
हजुर,
108हरू जति पनि भक्त
हुँदैछ।
हुँदैछ।
हजुर।
वर्षल हुनुहुन्छ आउनुहोस्, यहाँ एकदम राम्रो भएछ, महापुराण हुँदैछ।
हजुर हजुर
र हजुर सम्पूर्ण इटरीवासी अर्थात् सम्पूर्ण यस पूर्व क्षेत्रका नारायणघाटी यताका सबै आएर दर्शन गरिदिनु होला भन्दै म बिदा हुँदैछु।
हजुर, हस् त, हस् त, नमस्कार नमस्कार।
हवस् त, धन्यवाद।
हजुर, दर्शक महानुभाव, यति बेला यसरी स्नान हुने धाराबाट पनि यसरी सुरु भइसकेको छ। कहाँबाट आउनुभयो आमा?
कोही छ म मेरो दाजु।
ए सबैजना नुहाउनु भयो है?
हजुर हजुर, नुहाएको बाबु, धन्यवाद है बाबु।
ल ल, हजुर, स्नान गर्नुभयो।
हजुर।
हस् हस्, धन्यवाद। धारा सञ्चालनमा आइसके पछाडि यहाँनिर यसरी स्नान गर्दै हुनुहुन्छ।
फुलपातीको लागि पात पनि चाहियो नि त।
यसरी स्नान गर्दै हुनुहुन्छ यहाँनिर आएर मानवहरू।
जोड्नु सर।
ए पाइप जोड्नुलाई यो अब सञ्चालनमा सुरु भएको कि कस्तो?
हजुर हजुर, 13 गतेदेखि हामी ओपनिङ गर्छौँ।
ओपनिङ विधिवत चाहिँ 13 गते हो।
कहिलेदेखि ओपनिङ चाहिँ?
13 गते मुख्यमन्त्रीबाट हुन्छ।
13 गतेदेखि
13 गते 8 बजे मुख्यमन्त्री आएपछि।
मुख्यमन्त्रीद्वारा ओपनिङ।
हजुर हजुर,
ओहो, अब यहाँ पनि भरिन्छ होला होइन?
यहाँ त्यसैको लागि पानी फिट गर्न आँटेको।
पानी फिट गर्न आउनुभयो। अन्त मैले त्यतिखेर यहाँनिर पानी भर्नको निम्ति माथि यहाँनिर पानीलाई भर्नको निम्ति त्यो धाराको निर्माण हो। अब
हजुर, धारा फाइनल गर्दैछौँ हामी। पछाडि ट्याङ्की फिट यहाँ हामी 1 लाख लिटरको ट्याङ्की बनाएपछि ठुलो आउने।
त्यहाँ ठुलो आउने, ठुलो।
अहिलेलाई चाहिँ यस्तै हो है सर, यो अहिले हाम्रो लोकल फिटिङ हो।
ए हुन्छ हुन्छ, हजुर, लोकल ठुलो धारा ट्याङ्की राखेर अलिक पछाडि निर्माण गर्ने भन्ने कुरा आएको छ दर्शक महानुभावहरू।
भाइहरू पनि स्नान गर्ने हो। ल ल ल ल, एकदम एकदम राम्रो, नुहाउनु नुहाउनु।
लाइक गर्नु है। सब्सक्राइब।
ल ल ल, हजुर होइन, मेरो न्युज हो।
बनाएको अङ्कल, भ्लग बनाएको
कहाँबाट बुनुहरू कहाँबाट आउनुभएको?
म बिर्तामोडबाट, बिर्तामोडबाट अरू
हजुर, भित्रबाट आउनुभएको? के गर्न आउनुभयो त तपाईँ?
हामी झर्ना हेर्न, झर्ना हेर्न,
हजुर, झर्ना हेर्न आउनुभयो? ए, को को आउनुभयो त अनि?
बाँदर पनि हेर्न आएको। बाँदरले पनि मास्क लाउँदो रहेछ।
ए, बादल देख्नुभयो त? हो, पहिलोचोटि आउनुभएको? योभन्दा अगाडि आउनुभएको थिएन? अनि बाउको नाम चाहिँ के हो त? नानीको नाम?
बाबाको मेरो विनिता, विनिता,
तपाईँको नाम? हजुर हजुर, विनिता। कति वर्ष पुग्यो?
म इलामे।
11। अनि कडा बोल्दो रहेछ त, गीत पनि गाउँछौ? लु एउटा गीत गाउ त, लु कति, लु लु दर्शक महानुभाव, यो सानो बहिनीको एउटा मिठो आवाजमा रहेको गीत पनि लु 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 चप्पल राखेर गाउँ न, लु लु नानी, लु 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 लु, कलाकार जस्तै लाग्यो कि मलाई। लु लु, 1 2 3 गो।
किन सोच्नु
ल सोच्ने, ल सोच्ने।
के पो थियो त, गीतको नामै बिर्स्यो हौ।
जुन सजिलो लाग्छ।
इङ्ग्लिस गीत पनि गाउँदा हुन्छ?
हजुर, ओके ओके, गन।
इङ्ग्लिस गीत ल।
ल
Every city that I go is my city. Gold is city known as a rock star. Make a favorite singer, wanna rap, baby la la. Lisa, can you teach me Japanese? I say hi hi. That's my life, life, baby. I'm a rock star.
A finish, A finish. अब अरू पनि गाउने नगाउने?
अरू त नगाउने, बिर्सेँ गीत।
दिदी दाजु दाइले चाहिँ गाउनुहुन्न?
ऊ खै त नि।
गाउने। नमस्कार हजुर, हजुरको शुभ नाम ठ्याक्कै भनिदिनुहोस् त।
नमस्कार हजुर, मेरो नाम डमर कुमार निरौला हो। म यहाँ कार्यालय सचिव हुँ।
हजुर, कार्यालय सचिव, यो
हजुर, यस संस्थाको म आजीवन सदस्य पनि हुँ अनि कर्मचारी पनि।
आजीवन सदस्य है। यो अहिले जुन यो स्नान गर्ने यो धाराहरू निर्माण हुँदैछ नि, यो सञ्चालन हुनु सुरु भयो
हजुर, यो विधिवत रूपमा ओपनिङ चाहिँ 13 गते हो।
13 गते। हजुर
अब अहिले चालु अवस्थामा यो टेस्ट हुँदैछ, टेस्ट हुँदैछ।
हजुर हजुर, टेस्ट हुँदैछ। हजुर, यो ओपनिङको समयमा चाहिँ कस्तो तरिकाबाट तपाईँ ओपनिङ यो यसलाई ओपनिङ गर्नुहुन्छ त?
ओपनिङ गर्नका लागि चाहिँ हामीहरूले यहाँ उद्घाटन कार्यक्रम हुन्छ।
हजुर
उद्घाटन कार्यमा प्रदेश मुख्यमन्त्री अनि नगरका प्रमुखहरू अनि विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, सन्त महन्त, बुद्धिजीवी, भद्र भलाद्मी, धारादाताहरू अनि सदस्यहरू र आम सरोकारवाला अनि पत्रकारहरू, मिडियाकर्मीहरू सबैलाई हामी आमन्त्रण गर्छौँ।
हजुर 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 हजुर,
अनि बिहान 8 बजे हाम्रो उद्घाटन कार्यक्रम छ।
उद्घाटन कार्यक्रम है, यो विधिगत तरिकाले गर्नुहुन्छ उद्घाटन।
हजुर हजुर, विधिवत हामी चाहिँ नि स्वस्ति वाचन गरेर वैदिक विद्यार्थीहरू वैदिक मन्त्रद्वारा विद्यार्थीबाट स्वस्ति पाठ गरेर हामी उद्घाटन गर्ने हाम्रो कार्यक्रम छ।
हजुर हजुर, जस्तै बाला चतुर्दशी पनि अब सुरु हुनै लाग्यो है।
हजुर
यो बाला चतुर्दशीको यो प्रमुख ऐतिहासिक धर्म स्थल सतासी धामको यो प्रमुख यसपालिको मुख्य आकर्षण भनेको नै यो धारा नै होला, के भन्नुहुन्छ तपाईँ?
हजुर, यो धारा पनि हो। यहाँ यो शताक्षी धारामा स्नान गर्ने ऐतिहासिक आन्तरिक पर्यटन तथा प्रवर्धन गरौँ, यो ठाउँको विकास गरौँ भन्ने मूल नारा हाम्रो हो।
हजुर हजुर हजुर
अनि यो हाम्रो चाहिँ नि अब नुहाउँदाखेरि हामीहरू गङ्गा, जमुना, काशी, गोदावरी, प्रयाग, ऋषिकेश गएर नुहाउँछौँ है।
हजुर हजुर
त्यस्तै हाम्रो चाहिँ नि मुक्तिका निम्ति मुक्तिनाथ 108 धारा नुहाइन्छ, काठमाडौँमा बालाजुमा 22 धारा, जस्तै हाम्रो शताक्षी धाममा 87 धारा, यो हाम्रो पहिचान हो।
हजुर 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 हजुर
यो पहिचानमा जहाँ 87,000 ऋषिहरू आएर यहाँ उहिले तपस्या गरेको कुरा पनि छ।
छ। हजुर
अनि अर्को एउटा यहाँ श्लोक हामीसँग के छ भने, ततः सतेन नेत्राणाम निरीक्षिष्यामि यन्मुनिम कृतिशयन्ति मनुजा शताक्षी मिति मुनिवयम ततः भनेर दुर्गा सप्तशती, स्कन्द पुराण, देवी भागवत आदि ग्रन्थमा यो ठाउँको वर्णन गरेको पाइन्छ।
हजुर हजुर
अनि अर्को कुरो महाभारतकालीन घटनासँग पनि यो क्षेत्र सम्बन्धित भएको हुनाले पाण्डव, कौरव र पाण्डवहरूको जुन लडाइँ थियो त्यो लडाइँमा पाण्डवहरू 1 वर्ष गुप्तवास बसेको हुनाले पाण्डव बगैँचा अनि द्रौपदी तलाउ आदि इत्यादि छ।
हजुर हजुर
महाभारतको वन पर्वमा पनि यसको विशेष वर्णन पाइन्छ।
पाइन्छ। यसपालिको विशेष गरी बाला चतुर्दशी मेलामा चाहिँ यो स्थान गर्नु पनि आउने पर्यटन सम्पूर्ण मानिसहरूले पाउने भयो।
सम्पूर्ण मानिसहरूले आए जति आउने।
हजुर, यसपालि चाहिँ एकदम।
अनि अर्को कुरा पनि छ, यहाँ दीप ज्वलनको जुन पितृहरूको नाममा रातभरि दीप ज्वलन गरिन्छ।
हजुर
दीप ज्वलन पश्चात यहाँ यो हाम्रो शतबीज छर्ने परम्परा चलन चल्ती छ।
हजुर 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 हजुर
त्यो शतबीज छरिसकेपछि स्नान गरेर जाने परम्परा जुन हामी प्रयागराजमा जान्छौँ, मुक्तिनाथमा जान्छौँ, पशुपतिमा जान्छौँ, अनि कोशीमा जान्छौँ, त्यस्तै यहाँ चाहिँ पवित्र यो जलको स्पर्श मात्र गर्नाले पनि पवित्र र पुण्य मिल्छ भन्ने हाम्रो पौराणिक मान्यता भएको हुनाले यो भक्तहरूले जुन यहाँ धारा निर्माण गर्नुभएको।
हजुर हजुर हजुर। हस् त, धेरै धेरै धन्यवाद तपाईँलाई।
हस्।